पनि प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। र आज फेरि पनि तपाईहरू माझमा मैले परमेश्वरको सन्देशलाई लिएर आएको छु। र आजको सन्देशको शीर्षक रहेको छ, हामीले मानिसले जीवनमा लिने निर्णयहरू। आज प्रत्येक मानिसले आफ्नो जीवनमा चाहिँ निर्णय लिनु पर्दछ। प्रत्येक पल पलमा, प्रत्येक समयमा, क्षणमा चाहिँ हामीले निर्णय लिनु पर्दछ। र हामीले आज लिएको निर्णयले भोलिको भविष्यलाई निर्धारण गर्दछ। र जीवनमा तपाईँ कस्तो निर्णय लिनुहुन्छ त्यसले तपाईँको भविष्यलाई पनि असर गर्ने गर्दछ। परमेश्वरले मानिस जातिलाई स्वतन्त्र रूपमा चाहिँ सृष्टि गर्नुभएको छ र मानिसलाई स्वतन्त्रता दिनुभएको छ। मानिसलाई त्यो एउटा रोज्ने शक्ति दिनुभएको छ र उसले आफूलाई मन लागेको, आफूलाई ठिक लागेको कुरा चाहिँ रोज्न सक्छ र परमेश्वरले त्यसमा कहिले पनि जबरजस्ती गर्नुहुन्न र त्यो अधिकार चाहिँ मानिसलाई सुम्पिदिनु भएको छ। त्यही भएर हामीले गर्ने प्रत्येक कुरामा चाहिँ हामी आफैले निर्णय लिनु पर्ने हुन्छ। र आज मानिसको जीवनमा चाहिँ धेरै समस्याहरू हुन्छ, धेरै कुराहरू हुन्छ र जसको लागि चाहिँ मानिसले चाहिँ निर्णय लिनु पर्दछ। र कहिलेकाहीँ मानिस हामीमा चाहिँ हामी अन्यल हुन्छौँ, के लिने होला, मैले केलाई रोज्ने होला, यो गर्नु उचित हुन्छ कि हुँदैन, मैले यस्तो गरेको खण्डमा भोलि मेरो भविष्य कस्तो हुन्छ होला, यसले मलाई कस्तो असर गर्दछ, अथवा यो मैले अपनाएको खण्डमा मलाई के फाइदा हुन्छ होला। यसरी हाम्रो जीवनमा चाहिँ हैन सबै कुरामा निर्णय लिनु पर्दछ र हामी कहिलेकाहीँ अन्यलमा हुन्छौँ, हामीलाई निर्णय लिन चाहिँ गाह्रो भइरहेको हुन्छ, तर पनि हामीले निर्णय चाहिँ लिनु पर्दछ। र यही कुराहरूलाई हामीले बुझ्नको लागि र केही पाठ हामीले सिक्नको लागि मैले आज तपाईँहरू समक्ष अब्राहमको कथा, उसको जीवन कहानीलाई चाहिँ म बाँड्नको लागि गइरहेछु। हामी उत्पत्तिको पुस्तक 12 अध्यायको 1 पदलाई हामी हेर्नेछौँ। परमप्रभुले अब्राहमलाई भन्नुभयो, तेरो देश र तेरा कुटुम्ब तथा तेरा पिताका घरबाट निस्केर जुन देश म तँलाई देखाउँछु त्यहीँ जा। तेरो देश र तेरो कुटुम्ब र तेरा पिताका घरबाट निस्केर जुन देश म तँलाई देखाउँछु त्यहाँ जा। परमेश्वरले चाहिँ अब्राहमलाई आफ्नो बसिरहेको ठाउँ, आफ्नो नाता गोता, वंश, पिता पुर्खादेखिको उनीहरूले आर्जेको सम्पत्ति, पिता पुर्खादेखिको आफ्नो दाजुभाइ नातेदारहरू भएको ठाउँलाई छोडेर जुन देश म तँलाई देखाउँछु त्यहाँ जा भनेर भन्नुभयो। र अब्राहमको लागि पनि यो निर्णय चाहिँ एकदमै के थियो त, कठिन थियो। बाइबलमा कठिन थियो भनेर लेखेको त छैन, तर हामी एज अ एउटा मानिसको हैसियतमा चाहिँ हामीले त्यो महसुस गर्न सक्छौँ कि यो कुरा अब्राहमले लिने निर्णय चाहिँ सजिलो थिएन, किनभने हामी धेरै धेरै कुराहरू सोध्छौँ, कसरी जाने होला आफ्नो सबै नाता गोता कुटुम्ब, यत्रो वर्षसम्म मेहनत गरेर बसेको ठाउँ, यत्रो समय बिताएको ठाउँ, जहाँ मेरो मान छ, प्रतिष्ठा छ, सबैले मलाई चिन्छन्, मलाई रेस्पेक्ट गर्छन्, अब म कुन ठाउँमा जानु होला नयाँ ठाउँमा? अब्राहमको लागि पनि त्यो एउटा कठिन निर्णय थियो। तर पनि अब्राहमले निर्णय गर्नुहुन्छ कि उहाँ जानको लागि। म 2 पढ्न चाहन्छु। म तँबाट एउटा ठुलो जाति खडा गर्नेछु र तँलाई आशिष दिनेछु। म तेरो नाउँ प्रसिद्ध गराउनेछु र तँ आशिषको मूल हुनेछस्। तँलाई आशिष दिनेहरूलाई म आशिष दिनेछु र तँलाई सराप्नेहरूलाई सराप दिनेछु। तँद्वारा नै पृथ्वीका सबै कुलले आशिष पाउनेछन्। परमेश्वरको चाहिँ एउटा ठुलो योजना थियो।
अब्राहमलाई बोलाएर चाहिँ अब्राहमलाई चाहिँ आशिषको मूल बनाएर सारा पृथ्वीलाई नै आशिषित बनाउने परमेश्वरको त्यो महान योजना थियो। र त्यही योजना मुताबिक परमेश्वरले अब्राहमलाई आफ्नो कुटुम्ब नातेदार भएको ठाउँलाई छोडेर निस्केर अन्ततिर जानको लागि चाहिँ बोलाउनु भयो। र अब्राहमले के निर्णय गर्यो भनेदेखि अब्राहम चाहिँ जानुभयो, एउटा प्रश्न पनि नगरिकन, किन म कहाँ जाने होला, म कुन ठाउँमा गएर बस्ने होला, मेरो भविष्य के हुने होला, यो कुरा कुनै कुराको पनि फिक्री नगरिकन अब्राहमले परमेश्वरले भन्नुभएको कुरालाई माने र परमेश्वरले देखाउनु भएको बाटोमा अब्राहम हिँडे। र हिँड्ने क्रममा अब्राहमले आफ्नो साथमा चाहिँ जो लोत अब्राहमको भतिजा पनि अब्राहमको साथमा लागेको थियो र उसलाई पनि लिएर त्यो हारान भन्ने त्यो देश, त्यो ठाउँलाई छोडेर अब्राहम चाहिँ निस्किन्छन्। र जब हामीले पछाडि पढ्छौँ, अब्राहमलाई परमेश्वरले आशिष दिनुहुन्छ र अब्राहमको प्रशस्त नोकर चाकरहरू, भेडा बाख्राहरू, गाईबस्तुहरू र उसलाई कुनै पनि अभाव हुँदैन। परमेश्वरले सबै कुराहरू जुटाइदिइरहनु भएको हुन्छ। तर त्यहाँनिर फेरि अब्राहमको जीवनमा अर्को एउटा ठुलो निर्णय लिनुपर्ने समय आउँछ। र त्यो समय चाहिँ कस्तो थियो भनेदेखि जब अब्राहम र उसको भतिजा लोतको चाहिँ सम्पत्तिहरू वृद्धि भइरहेको थियो र उसको भेडा बाख्राहरू वृद्धि भइरहेको थियो, गोठालाहरू वृद्धि भइरहेको थियो र त्यस्तो अवस्थामा उनीहरू सँगै बस्दाखेरि चाहिँ त्यहाँ झगडाको स्थिति हुन आउँछ। र त्यो समयमा अब के गर्ने होला? आफ्नै नातेदार लोत, आफ्नै भतिजा, अब हामीले कसरी झगडा गर्ने होला? र यो समय पनि अब्राहमको निम्ति चाहिँ एउटा ठुलो निर्णय लिनुपर्ने थियो। र त्यो निर्णय कस्तो निर्णय अब्राहमले लिनुहुन्छ हामी बाइबलबाट नै हेर्नेछौँ। हुन्छ, यसको लागि हामी 13 अध्यायको उत्पत्ति 13 अध्यायको 5 पदलाई हेर्नेछौँ। अब्राहमको साथमा लागेका लोतका पनि भेडा बाख्रा र गाईबस्तुहरूका बथान र पालहरू थिए। त्यस जमिनले तिनीहरू दुवैलाई सँगै रहेको अवस्थामा धान्न सकेन। जमिनले पनि धान्न सकिरहेको थिएन, किनकि तिनीहरूका भेडा बाख्रा र गाईबस्तुहरूको सम्पत्ति यति ठुलो थियो कि तिनीहरू साथसाथै रहन नसक्ने भए। अब्राहम र साथमा लोतका गाईबस्तुका गोठालाहरूका बीचमा झगडा पनि भयो अरे। उनीहरूको गोठालाहरूको बीचमा झगडा पनि भएछ। त्यस बेला त्यस देशमा कनानी र परिजीहरू बस्थे। यसै कारण अब्राहमले लोतलाई भने, तिम्रो र मेरो बीचमा र तिम्रा र मेरा गोठालाहरूका बीचमा झगडा नहोस्, किनकि हामी त नातेदार हौँ। सारा देश तिम्रै अघि छ, तिमी मबाट अलग हौ। तिमी देब्रेतिर गयौ भने म दाहिनेतिर जानेछु, अथवा तिमी दाहिनेतिर गयौ भने म देब्रेतिर जानेछु। यसरी अब्राहमले एउटा निर्णय यहाँनिर लिँदछ कि लोत र अब्राहम चाहिँ नातेदार थिए, उनीहरू आफन्त थिए र आफन्त भएको कारणले गर्दाखेरि पछि उनीहरू बिचमा चाहिँ अझ ठुलो झगडा हुने सम्भावना उनले देख्यो। जब गोठालाहरू बिचमा चाहिँ झगडा भयो, भेडा बाख्राहरूले बालीहरू खान थाले होला एक अर्काको, र यो कुराहरूले, यो सानोतिनो कुराहरूले गर्दा उनीहरूको नातामा नै असर पर्ने त्यो खतरा चाहिँ अब्राहमले देखेपछि अब चाहिँ हामी चाहिँ छुट्टेर बस्नुपर्छ, हामी छुट्टेर बस्नुमा नै हामीलाई फाइदा छ र हामी चाहिँ झगडा नगरौँ भनेर तिमी दाहिनेतिर गयो भने म देब्रेतिर जानेछु अथवा म देब्रेतिर गयो भने तिमी दाहिनेतिर जानु भनेर लोतलाई चाहिँ अब्राहमले भने। लोतले आफ्नो आँखा उठाएर हेरे र यर्दनको बेसी चाहिँ परमप्रभुको बगैँचा जस्तै अथवा सोअरतिरको मिश्र देश जस्तै चारैतिर प्रशस्त पानीले भिजेको थियो। परमप्रभुले सदोम र गमोरा सर्वनाश गर्न अघिको कुरा यो। यसकारण लोतले यर्दनको जम्मै बेसी रोजेर पूर्वतिर लागे। यसरी तिनीहरू छुट्टिए।
अब्राहम चाहिँ कनान देशमा नै बस्न लागे, लोत चाहिँ बेसीका सहरहरूमा बास गरे। त्यसपछि के भयो त? दुईजना एकदमै राम्रो अन्डरस्ट्यान्डिङको साथमा एउटा राम्रो सम्झौता भएर कुनै झगडा नगरिकन पछि हुने ठुलो झगडालाई उनीहरूले महसुस गरेर अहिले नै उनीहरू छुट्टिने निर्णय लिन्छ। यो निर्णय पनि के थियो त? एकदम ठुलो निर्णय थियो अब्राहमको जीवनमा। र अब्राहमले यो निर्णय चाहिँ लिए। र अब फेरि दुई बिचमा पनि अर्को निर्णय लिनुपर्नेछ। अब छुट्न त छुट्टिने, तर कतातिर बस्ने? अनि अब्राहमले चाहिँ लूतलाई त्यो रोज्नको लागि चाहिँ दिए। र जब लूतले आँखा उठाएर हेरे र यर्दनको बेसी चाहिँ परमप्रभुको बगैँचा जस्तै अथवा सोअरतिरको मिश्र जस्तै चारैतिर प्रशस्त पानीले भिजेको थियो। अनि जब उसले त्यो बेसीतिर हेरे तब त्यहाँ चाहिँ प्रशस्त पानीले भिजेको एकदमै राम्रो जग्गा जहाँ चाहिँ राम्रो उब्जनी हुने ठाउँ थियो। र जब लूतले त्यो ठाउँलाई हेरे ऊ चाहिँ लोभिए, ओहो म चाहिँ यो ठाउँमा बस्नेछु भनेर उसले त्यो उब्जनी ठाउँ देखेर चाहिँ त्यहाँ बस्ने निर्णय लिन्छ। जब लूतले त्यहाँ जाने निर्णय गर्छ तब अब्राहम चाहिँ कनानतिर त्यतैतिर ऊ बस्ने निर्णय गर्छ। अब यो दुवै बिचमा चाहिँ एक प्रकारको निर्णय भएको छ र हामी यो निर्णयलाई अलिकति यहाँ हेर्नेछौँ। लूतले चाहिँ सदोम र गमोरामा बस्ने निर्णय गर्यो, किनभने त्यो ठाउँ चाहिँ प्रशस्त उब्जनी भएको राम्रो ठाउँ थियो। र हामीले बाइबलमा के पाउँदछौँ भने परमेश्वरले चाहिँ त्यो सदोम र गमोरा भन्ने ठाउँलाई चाहिँ नष्ट गर्नुभएको छ आगो र गन्धक वर्षाएर। किन? किनभने त्यो सदोम र गमोरामा बस्ने मानिसहरू चाहिँ एकदमै दुष्ट थिए, एकदमै हामीले सोच्नै नसकिने, परमेश्वरको अगाडि जुन कुरा खराब थियो त्यही कुराहरू त्यहाँका मानिसहरूले गर्थे र एकदमै पापी, उनीहरूको त्यो नैतिकता भन्ने एकदमै नैतिकतामा पतित भएको त्यहाँ जातिहरू थिए। र त्यो ठाउँलाई चाहिँ परमेश्वरले बाध्य भएर के गर्नुभयो? आगो र गन्धकद्वारा चाहिँ नष्ट गर्नुभयो र लोत र लोतको परिवारलाई चाहिँ त्यहाँबाट निकाल्नको लागि उहाँले उनीहरूलाई बोलाउनु भयो। हामीले इतिहासमा हेऱ्यौँ भने के पाउँछौँ भने साँच्चै नै यो सदोम र गमोराको बासिन्दाहरू चाहिँ एकदमै धनी थिए। उनीहरूको प्रशस्त व्यापार, प्रशस्त उब्जनीको कारणले गर्दा उनीहरू चाहिँ एकदमै के थिए त? अल्छी थिए। 6 महिना काम गऱ्यो भने 1 वर्ष खाना पुगेको कारणले गर्दा उनीहरू अल्छी थिए र त्यो खाली समयको कारणले गर्दा उनीहरू एकदमै नराम्रो काममा बढी लागे र पापी भए। आज हामीले यो कथालाई मैले केही छोटकरीमा भनेको, लोतले चाहिँ त्यो सदोम र गमोरामा जाने निर्णय गर्यो, तर परमेश्वरले त्यो ठाउँलाई नष्ट गर्नुभयो। लोतलाई त परमेश्वरले बचाउनु भयो, तर लूतले आफ्नो श्रीमतीलाई गुमायो, आफ्नो परिवारलाई गुमायो। लूतलाई परमेश्वरले त्यो रोज्ने शक्ति दिनुभएको थियो, तर लूतले के रोजे? उसको आँखाले देखेको भाग, ऊ लोभमा चाहिँ परे र ऊ चाहिँ त्यो उब्जनी ठाउँलाई देखेर उसको त्यो लोभी नजर त्यहाँ परेको कारणले गर्दा उसले कुनै कुरालाई ख्याल नगरिकन, परमेश्वरको कुरालाई ख्याल नगरिकन त्यो ठाउँको मानिसहरू, त्यो दुष्ट मानिसहरूसँग बस्ने र तिनीहरूसँग रहने चाहिँ उसले निर्णय गर्यो। र जसको कारणले गर्दा, उसले गरेको निर्णय कारणले गर्दा उसले के भयो भनेदेखि आफ्नो परिवार गुमायो, श्रीमती गुमायो। यसरी नै आज हामीले कस्तो निर्णय गर्छौँ त्यसले हाम्रो भविष्यलाई चाहिँ असर गर्दछ। अब्राहमले त्यस्तो उब्जनीहरू भएको त्यस्तो प्रशस्त कुराहरूलाई खोजेन, उसले लूतलाई नै रोज्ने शक्ति दियो। तर अब्राहमले त्यो साधारण ऊ कष्टमा नै उसले जीवन बिताउनको लागि रोजे। तर अब्राहमलाई परमेश्वरले धेरै आशिष दिनुभयो र अब्राहमलाई परमेश्वरले आशिषको मूल बनाउनु भयो। अब्राहमकोलाई परमेश्वरले प्रतिज्ञा गर्नुभएको थियो र त्यो प्रतिज्ञा अनुसार परमेश्वरले बुढेसकालमा पनि सारा, उसको श्रीमती साराबाट चाहिँ छोरा दिने निर्णय गर्नुभयो र उसले छोरा जन्माए र जसबाट चाहिँ परमेश्वरले चाहिँ एउटा जाति खडा गर्न चाहनुहुन्थ्यो। अनि फेरि अब्राहमको जीवनमा फेरि अर्को निर्णय लिनुपर्ने समय आएको थियो र त्यो समय चाहिँ के थियो भनेदेखि परमेश्वरले चाहिँ अब्राहमको त्यो एउटा पुत्र, एकलौटी छोरालाई पनि बलिदान दिनको लागि चाहिँ भन्नुभयो अब्राहमलाई। र यो यतिखेर पनि अब्राहमको लागि के थियो? एकदमै कठिन समय थियो। म कसरी गर्ने होला? बल्ल बल्ल बुढेसकालमा पाएको एउटा सन्तान छ, त्यो सन्तानलाई पनि परमेश्वरले बलिदान दे भनेर भन्नुहुन्छ। यो कठिन थियो, तर अब्राहमले के निर्णय गरे? परमेश्वरले भन्नुभएको कुरा नै माने। जब अब्राहमले परमेश्वरले भन्नुभएको कुरा माने, तब अब्राहमलाई चाहिँ विश्वासको पिता भनेर चिनियो र परमेश्वरले उसको छोराको बलिदानलाई लिनु भएन। परमेश्वर प्रेमिलो हुनुहुन्छ। परमेश्वरले त्यो एउटा जाँच गर्नुभएको थियो अब्राहमलाई र अब्राहम त्यो परीक्षामा पास भयो। र त्यतिखेर पनि अब्राहमले गर्ने निर्णय के थियो? उसले परमेश्वरले भनेको माने। यसरी आज तपाईँ र मेरो जीवनमा चाहिँ धेरै निर्णयहरू लिनुपर्ने हुन्छ र हामीले कस्तो निर्णय लिन्छौँ त्यसले हाम्रो भविष्यलाई निर्धारण गर्दछ। आज म तपाईँलाई एउटा सिक्रेट, एउटा गोप्य कुरा चाहिँ बताउने छु कि जसले तपाईँलाई चाहिँ सफलतातिर चाहिँ अगाडि बढाउनेछ। तपाईँले कस्तो निर्णय लिने भनेर। हामीले अब्राहमको जीवनलाई हेऱ्यौँ भने अब्राहमले जहिले पनि के भयो, परमेश्वरले भनेको चाहिँ मानेको थिए। परमेश्वरले भन्नुभयो, तिमी हारानलाई छोडेर तिम्रो नातेदार कुटुम्ब सबै कुरालाई त्यागेर मैले देखाएको ठाउँमा तिमी जाऊ भनेर। र यो कुरामा कुनै क्वेसन नगरिकन अब्राहमले परमेश्वरले भन्नुभएको कुरा मान्यो। र यो मान्नु मात्रले अब्राहमलाई चाहिँ विश्वासको पिता भनेर चिनिएको होइन। तर जब उसलाई छोरा बलिदानको लागि परमेश्वरले बोलाउनु भयो, त्यतिखेर पनि अब्राहमले परमेश्वरको कुरा माने र आफ्नो एकलौटी पुत्र पनि परमेश्वरको लागि चढाउनको लागि ऊ राजी भए र जसले गर्दा ऊ विश्वासको पिता भनेर आज चिनिन्छ। यो अब्राहमले एकै दिनमा गरेको विश्वास थिएन। यो एकै दिनको विश्वासले गर्दा यो निर्णय अब्राहमले गरेको थिएन। यसको लागि चाहिँ वर्षौँ लागेको थियो, किनभने अब्राहम परमेश्वरको साथमा हिँड्ने गर्थ्यो, परमेश्वरकोले भनेको कुराहरू मानेको थियो र परमेश्वरले भन्नुभएको कुरा पालना गर्दाखेरि के हुन्छ भन्ने कुरा अब्राहमले महसुस गरेको थियो। परमेश्वरले भनेको कुरा मान्दाखेरि हामीलाई कस्तो फाइदा हुन्छ र हामीमा कस्तो सफलता मिल्छ भन्ने कुरा अब्राहमले आफ्नो जीवनमा चाहिँ भोगेको थियो र महसुस गरेको थियो। र परमेश्वरले भनेको नमान्दाखेरि कस्तो हुन्छ त्यो कुरालाई पनि अब्राहमले भोगेको थियो। त्यही भएर अब्राहमको त्यो अनुभवले, परमेश्वरसँगको यात्राले अब्राहमलाई त्यो निर्णयसम्म पुर्यायो, जसले गर्दा ऊ विश्वासको पिता भनेर चिनियो र परमेश्वरले अब्राहमको जीवनमा आशिष दिनुभयो। र आज हामी अब्राहमको सन्तान भनेर कहलाइन्छौँ र हाम्रो पुर्खा अब्राहम भनेर चिन्छौँ। र अब्राहम चाहिँ आशिषको मूल हुनको लागि चाहिँ सफल भए। उसले त्यो कुरालाई इन्कार गर्न पनि सक्थ्यो, उसमा त्यो स्वतन्त्रता थियो, तर अब्राहमले जहिले पनि परमेश्वरले भनेको माने। जब हामी लोभ लालच गर्छौँ, जब हामी अरू कुरा, संसारको क्षणिक कुराहरू, धन सम्पत्ति दौलतलाई हेर्छौँ, मान प्रतिष्ठालाई हेर्छौँ, तब हामीले गर्ने निर्णय चाहिँ के हुन्छ? गलत हुन्छ। हामीले हाम्रो जीवन गुमाउन सक्छौँ अथवा हाम्रो परिवारलाई गुमाउन सक्छौँ। तर अब्राहमले गर्ने निर्णय चाहिँ के थियो? प्रत्येक निर्णयमा अब्राहमले परमेश्वरलाई प्राथमिकता दिएको थियो। प्रत्येक निर्णयमा परमेश्वरलाई पहिला उसले राखेको थियो। त्यही भएर अब्राहम सफल भयो।
र यही कुरा आज तपाईँ र मैले पनि सिक्न सक्छौँ। र जब हामी जीवनमा निर्णय गर्छौँ तब हामीले परमेश्वरलाई पहिला राख्ने गरौँ। परमेश्वरलाई प्राथमिकता दिएर हामीले जीवनमा निर्णय गर्नुपर्दछ। जब तपाईँ कुनै ठाउँ छोडेर जानुहुन्छ भने त्यो ठाउँमा तपाईँ गएर कस्तो ठाउँमा जानुहुँदैछ, त्यहाँ गएर तपाईँले परमेश्वरको महिमा कसरी गर्नुहुनेछ, परमेश्वरको आज्ञा पालन कसरी गर्नुहुनेछ, तपाईँको परमेश्वरसँगको यात्रा कस्तो हुनेछ, परमेश्वरलाई पहिला राखेर सोच्नुहोस्। र यदि त्यो निर्णयले तपाईँलाई परमेश्वरमा नजिक बनाउँदछ भने तपाईँले त्यो निर्णय लिनुहोस्। निर्णय लिन ढिलो गर्नु हुँदैन। हामीले निर्णय लिनुपर्दछ। अन्यलमा बसिरहनु पनि राम्रो कुरा होइन, तर त्यो निर्णयमा परमेश्वरलाई राख्नुहोस्। आज हामीले प्रत्येक समय निर्णय गर्छौँ। हामी पढ्दाखेरि, हामी कुनै ठाउँमा जानको लागि, कुनै काम गर्नको लागि, हामीले कुनै व्यवसाय व्यापार गर्नको लागि प्रत्येक कुरामा तपाईँले परमेश्वरलाई राख्नुहोस्। र यदि परमेश्वरको नजरमा ठिक छ भने त्यो कुरा गर्नुहोस् र तपाईँ चाहिँ सफल हुनुहुनेछ। परमेश्वरले तपाईँलाई पनि आशिष दिनुहुनेछ। तपाईँ पनि आशिषको एउटा स्रोत हुन सक्नुहुनेछ अरू धेरै मानिसलाई आशिष दिनको लागि। हामीले बप्तिस्मा लिन्छौँ। जब हामीले विश्वास गरेर बप्तिस्मा लिने निर्णय गर्छौँ र यो निर्णय लिनु मात्रै हाम्रो विश्वास होइन, यसले हाम्रो विश्वासको मापन गर्दैन। तपाईँको परमेश्वरसँगको कति विश्वास छ भन्ने कुरालाई ब्याप्टिजमले मापन गर्दैन, तर तपाईँको परमेश्वरसँगको यात्राले मापन गर्दछ। जति धेरै तपाईँ परमेश्वरसँग सम्बन्ध राख्नुहुन्छ, जति धेरै तपाईँ परमेश्वरसँग समय बिताउनुहुन्छ, अनुभव गर्नुहुन्छ, यात्रा गर्नुहुन्छ र परमेश्वर आफ्नो जीवनमा तपाईँले महसुस गर्नुहुन्छ, तब तपाईँलाई त्यसले फेरि अर्को निर्णय लिनको लागि, अर्को महान निर्णय लिनको लागि चाहिँ सहायता गर्दछ। आज तपाईँ र मलाई पनि परमेश्वरले विभिन्न पृष्ठभूमिदेखि बोलाउनु भएको छ। हाम्रो नाता गोता, हाम्रो आफन्तहरू, हाम्रो परिवारहरू, हाम्रो घरानाहरू, हाम्रो देश, यस्तो विभिन्न ठाउँबाट परमेश्वरले आज तपाईँलाई, यीशु ख्रीष्टले तपाईँलाई चाहिँ बोलाउनु भएको छ उहाँको चेला हुनको लागि, उहाँलाई पछ्याउनको लागि। के तपाईँ आज तयारी हुनुहुन्छ? के तपाईँ त्यो निर्णय लिनको लागि तयारी हुनुहुन्छ जहाँ तपाईँले आफ्नो कुटुम्ब, आफ्नो मान प्रतिष्ठा, समाज सबै कुरालाई त्यागेर परमेश्वरलाई पछ्याउनको लागि तयार हुनुहुन्छ? आज तपाईँले कस्तो निर्णय लिनुहुन्छ त्यसले तपाईँको भविष्यलाई निर्धारण गर्दछ। र जसरी अब्राहम र लोतको जीवनमा उनीहरूले लिएको निर्णयबाट हामीले सिक्यौँ, त्यसरी नै त्यो कुरालाई हामीले मूल्याङ्कन गरौँ र हाम्रो प्रत्येक समयमा हामीले प्रत्येक लिने निर्णयमा परमेश्वरलाई राखौँ। अनि एउटा कुरा हामीले बिर्सन नहुने कुरा के हो भने, जब अब्राहम र लोत चाहिँ उनीहरू छुट्टिए, उनीहरू छुट्टै छुट्टै ठाउँमा बसेर आफआफ्नो गरी खाने उनीहरू निर्णय गरे, तब आफ्नो छिमेकीको, आफ्नो नातेदारको धर्म कहिले पनि हामीले बिर्सनु हुँदैन। अब हामी छुट्टेपछि सिद्धियो भन्ने होइन, तर जब चारवटा देशको राजाहरूले सदोम र गमोरालाई आक्रमण गर्दाखेरि लोतलाई पनि उसको कामदार र उसको मानिसहरूसहित सरसामान शुद्ध चाहिँ बन्दी बनाएर चाहिँ लगेका थिए। र जब यो कुरा अब्राहमले सुने, उसले आफ्नो भतिजा लोतलाई बचाउनको लागि चाहिँ ऊ जान्दछ र बचाएर गएर उसले लोतलाई चाहिँ फर्काएर ल्याउँदछ। र हामीले कहिले पनि बिर्सिनु हुँदैन कि हामी नातेदारहरू, हामी आफन्तहरू, हामी छिमेकीहरू, हामी परमेश्वरको सन्तानहरू जस्तोसुकै भए तापनि हाम्रो आफआफ्नो भिन्नताहरू हुन्छ। प्रत्येक मानिसको आफआफ्नो किसिमको स्वभाव हुन्छ, आफआफ्नो भिन्नता हुन्छ, आफआफ्नो इच्छाहरू हुन्छ। तर पनि हामीले हाम्रो कर्तव्य कहिले बिर्सिनु हुँदैन। एउटा परमेश्वरको छोराछोरीको रूपमा हामीले गर्ने कर्तव्य हुन्छ। परमेश्वरले तपाईँहरूलाई आशिष दिउन्। फेरि पनि सबैजनालाई जय मसीह।